पानी बिल बिजुली बिल बुझाएर आयौँ। आमामामा।
हाई नमस्कार सबैजनालाई।
हेलो नमस्ते गुड मर्निङ झोरले तपाईहरुलाई स्वागत छ मेरो गीता भ्लग च्यानलमा। फेरि पनि म आइसके। हिजो यो बारीदेखि नै मेरो भिडियो स्टार्ट सुरु भएको थियो भने आज पनि फेरि यही बारीदेखि मेरो भिडियो स्टार्ट सुरु गरिरहेको छु। किनभने हिजो जङ्गल उखाले, त्यसपछि हल्का बारीलाई यसो यसो मात्र खनी यस्तो मात्र बनाएर छोडे। अनि चाहिँ आज यसरी मसिनो बनाउन गइरहेको छु साथीहरू। यस्तो मसिनो बनाएर खनेर चाहिँ यसमा आलु रोप्ने भनेको के साथीहरू, आलु रोप्नलाई यहाँ खनेर मसिनो बनाउँदैछु। बिहान बिहानै आज पनि मेरो दिनचर्या सुरु भइसकेको छ है साथीहरू। के छ तपाईहरुको खबर, सन्चै हुनुहुन्छ होला? तपाईहरुले मलाई कहाँ कहाँदेखि हेरिराख्नु भएको छ, यसो कमेन्टमा कहाँदेखि हेरिराख्नु भएको छ त्यो पनि लेखिदिनु होला साथीहरू। यहाँ के रोप्ने बारीमा भन्दै हुनुहुन्थ्यो। अब बारीमा चाहिँ यहाँ आलु रोप्ने पर्ने हुन्छ। आलु नरोपे पनि हुन्छ, बरु हरियो सागसब्जीहरू लाउनु भन्नुहुन्थ्यो, त्यो पनि लाउने हो। सागसब्जी पनि लाउनै पर्ने हुन्छ। अनि आलु पनि थोरै लगाइदिउँ भनेर खनिरहेको छु साथीहरू। मैले चाहिँ यत्तेरी यहाँ त माथितिर चाहिँ गिलो गिलो हिलै छ क्या, अझै छेउतिर चाहिँ सुकिसकेको छ। अब यो माटो पनि कस्तो खालको माटो हो के, अब नपाकेको माटो, मल नपाएको माटो हो कि के माटो भन्छ नि, हो त्यस्तै खालको माटो छ यहाँ। अब लाइभमा मात्र चिच्याएर त भएन साथीहरू, अब खन्ने कार्यक्रम आफ्नो घरको गराएसी कार्यक्रम पनि त गर्नै पर्यो क्यारे। त्यसैले मैले चाहिँ जे होस् खनिरहेको छु बारी। मेरो ड्युटी सुरु भइसकेको छ आजको लागि। तपाईँहरू के के गर्दै हुनुहुन्छ? मैले चाहिँ यो काम गर्दैछु। अझै पनि यहाँ त हिलै छ साथीहरू, यस्तो क्याच क्याच हिलै छ। यस्तो हिलोमा फेरि खन्यो भने पनि उस्तै भइहाल्छ। ग्रुपहरू काम गर्नलाई जाँदैछन् हल्ला गर्दै। के गर्नु साथीहरू, हेत्तेरी यो त अति नै पो गिलो छ त हौ, मसिनै हुँदैन त, हातमै लेसिन्छ झन्। गाह्रो छ हो गाह्रो, पानी परेको परी गर्छ। अनि त्यही भएरै अझैसम्म नखनी बसेको के म चाहिँ खासमा भन्नुपर्दा। साह्रो बिस्तारै बोले कि क्या हो, मेरो स्वर सुनिरहेको छैन कि क्या हो जस्तो पो लाग्यो त मलाई त। हेत्तेरिका, यही हो साथीहरू मेरो दिनचर्या, मेरो काम। बसी बसी बारी खन्दैछु किनभने बस्नै पर्ने स्थिति छ कि यहाँ चाहिँ यो यसरी मसिनो बनाउनु पर्ने छ नि त। त्यसैले गर्दाखेरि बसी बसी खनिरहेको छु। किन बसेर खनेको नभन्नु है, किन बसेर खनेको, दिमाग छैन चाहिँ नभन्नु होला। आयो चाम्रो नै चाम्रो छ कि, फुर्रिँदै फुर्रिन त डल्ला सल्लाहहरू। यी तरुल, ला तरुललाई त मैले त खनेछु साथीहरू। तरुल फलिसकेको रहेछ तरुल, तर यता आएको रहेछ के, एक चोक्ता पो निकाल्ने त बिचरा तिठो मर्नलाई। कति मसिनै हुन्न सितिमिति गाँठे। है साथीहरू, मैले यत्तिको बनाएँ खनेर, यत्तिको मसिनो बनाएर सकाइसकेँ। अब चाहिँ यहाँ आलु रहेको छ, यो आलु रोप्न जाँदैछु है त म, हेर्दै गर्नुहोस् होला। आया, यो आलु रोप्न त रोप्ने हो, फल्ने पनि नफल्ने हो, त्यो पो तनाव छ त साथीहरू। यो आलुलाई पनि किराले खाएको छ कि, त्यही भएर दुई दुईटा हालिदिनु पर्ने हुन्छ, दुई दुईटा हालिदिनु पर्ने हुन्छ। उम्रेपछि त राम्रै होला, नउम्रेपछि त गाह्रो पो छ त हौ। ल आलु रोप्ने तरिका, ल यसरी रोप्छु है साथीहरू मैले चाहिँ आलु। तपाईँहरूले कसरी रोप्नुहुन्छ कुन्नि। यतिको मेहनत गरी रोप्दा पनि फलेन भने त यो आलुलाई नि मुद्दै हालिदिनुपर्छ होला। ए मुद्दा हालिदिनुपर्छ होला है साथीहरू, कि के भन्नुहुन्छ तपाईँहरू? कुनै पनि कामको मेहनत गरे अनुसारको फल नपाउँदाखेरि त साह्रो रिस उठ्छ नि है। रोपी छोडौँ, अब पाके ठिक छ, नपाके अरे पाके रे फले ठिक छ, नफले पनि के गर्न र, के गर्न सक्यो, नफले पनि रोप्नभरि रोपौँ। ल यसरी रोप्नु पर्ने हुन्छ आलु। आलु ठालु के जमाना आयो है साथीहरू, आलुमा पनि किरा लाग्ने जमाना आएर होइन। पहिला गाउँतिर त्यो पिनालुमा किरा लागेर पछि पछि फल्दै फल्दैन थियो हामी सानो सानो हुँदाखेरि। अहिले आलुलाई त्यस्तै भइसकेको छ। उम्रिन्छ कि उम्रिन्न हेरौँला है साथीहरू। ल बाक्लै गरी रोपिदिउँ, बरु उम्रेछ भने उखेली फ्यालौँला, नभए यो खासै उम्रिने जस्तो पनि छैन यो आलु। जे होस् मेरो ड्युटी चलिरहेछ आजभोलि। बगेको भेरी नदी। लौ त साथीहरू, मैले आलु पनि रोपिसकाएँ। जे होस् मैले मेरो लाज फालेको छु, आलु पनि लाज मानेर यत्रो यत्रो माङको यत्रो यत्रो थुप्रो फलेस्। अब अरू के भन्नु, अलिअलि ठुल्ठुलो फलेर मलाई पालेछ है आलु। हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ है आज पानी बिल बुझाउन। हेलो भाउजू,
हाई नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ?
स्वागत छ है।
खाना खानुभयो कि नै?
धेरै समय
कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ?
भुतुङतुङ हो पुरा
बुटुङटुङ पारामा
जाँदैछौँ। धेरै समयपछि हामी जोडिएका छौँ फेरि आज। टन्नै भयो जे होस्, लगभग 3-4 हप्तै भइसक्यो क्या हो नि, एक महिना हुन लाग्यो क्या हो सँगै नआएको।
लाग्यो सँगै नआएको, आफ्नो आफ्नो काममा बिजी भएर।
त्यस्तै त्यस्तै हुन्छ, कामै नभए पनि अब हुन्छ नि त आफ्नो आफ्नो पर्सनल भन्ने कुरा। त्यसैले फेरि आज हामी सँगै जाँदैछौँ पानी बिल तिर्न, अनि त्यतैदेखि फेरि बिजुली बिल तिरेर हामी घर फर्किनेवाला छौँ। साथीहरू के गर्दै हुनुहुन्छ तपाईँहरू? हाम्रो त चाहिँ यता घाम जस अहिले चर्को चर्को घाम लागिरहेको छ, राति भने चिसो चिसो जाडो जाडो भइरहेको छ मौसम भन्नुपर्दाखेरि। तपाईँहरूकोतिर के कस्तो छ यसो लाएर?
दिउँसोतिर त गर्मी छ दाङतिर।
दिउँसोतिर चाहिँ गर्मी छ, त्यही पनि हामी आज त्यस्तो त्यस्तो अति नै पोल्ने गर्मी त छैन, त्यसैले हामी हिँड्दै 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 जान लागेको छौँ। पानी बिल तिर्न पनि टन्नै टाढा जानुपर्छ हाम्रो। जाँदैछौँ है साथीहरू, यसो लाएर उतै उतै भेट्नेछौँ हामी। यहाँनिरको सिनहरू चाहिँ यस्तो रहेको छ, हामी टक्क लाएर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ भाइरल फुल हो, पछि कस्तो राम्रो फुल छ यो है त साथीहरू।
यही आउँछौँ हामी फोटो खिच्न, भिडियो बनाउन आउँछौँ हामी फोटो खिच्न।
यही भिडियो बनाउन फोटो खिच्न आउँछन् मान्छेहरू, आफूले त एउटा खिचेको छैन, तर यो साल चाहिँ खिच्नुपर्छ, भिडियो सिडियो बनाउनुपर्छ यो साल चाहिँ है साथीहरू।
यो खिच्नुपर्छ, आउनुपर्छ।
उतै भेटौँ ल। हेलो साथीहरू, हामी बिल बुझाएर आयौँ है, पानी बिल बिजुली बिल बुझाएर आयौँ। आमामामा विद्युतमा यति धेरै भिड साथीहरू, यति धेरै भिड,
लाइन एकदम गर्मी टु मच
आमामा बल्ल बल्ल जस तिरियो। अनि निस्क्यौँ हामी चाहिँ। अब मेरो वाइफाईको एमबी बढाउन जानु पर्यो भनेर जाँदैछौँ। अफिस के कस्तो छ, खुल्ला छ कि छैन, किनभने मेरो नेट के कम एमबीको भएर होला सायद अति स्लो चल्छ, त्यसैले जाँदैछौँ हामी वाइफाईको अफिसतिर है साथीहरू।
फाइनली वाइफाईको अफिस गएर आएर खाजा खायौँ है। हामी चाहिँ मोमो अनि लस्सी मजाले खाइहाल्यौँ अनि नास्ता खाएर हामी घर निस्क्यौँ साथीहरू है।
बजार गएर आइयो पहिलोचोटि यो आइमाईसँग बजार हिँडेर गएर हिँडेर आइयो आइयो आइयो, घामले मार्यो।
आइयो, घामले मार्यो।
नत्र भने जहिले अटोमा जाम भन्ने मान्छेलाई आज हिँडालिरहेको छु मैले मजाले। एक पाउ जति वेट त घट्यो होला। लोकेन बाजुले हेर्दै हुनुहुन्छ। ओहो, हामी चाहिँ बजार गएर आफ्नो कामसाम भ्याएर फर्किसकेको थियौँ है साथीहरू। मोमोसम्म
कागती।
कागती पनि ल्याइयो, मोमो पनि ल्याइयो। अब घर गएर चाहिँ फेरि आफ्नो डेली काम रुटिन सुरु भइहाल्छ। क्यार्नु सुत्न पाइन्न, आज त सुत्न पाइएन। अनि वाइफाई के भएको छ कि भनेर हेर्नलाई इलेक्ट्रिसियन आउने रे, फोन गरिरहेको थियो अघि नै। अब गएर फोन गरिनुपर्छ अनि बनाउनु पर्छ। यदि बनेछ भने साँझ बुतुङतुङ पारामा लाइभ बस्नुपर्छ साथीहरू। लौ त आजलाई छुट्यौँ। लास्टसम्म मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आश अपेक्षा भरोसा छ भन्दै बाई बाई Bye bye.
फेरि भेटौँला नेक्स्ट ब्लगमा। बाई।